मैले लोकदोहोरी सङ्घमा चाहिँ लगभग 80,000 पैसा तिरेँ। अनि उहाँले सुटिङको पनि धेरै कुरा गर्नुभयो अनि सुटिङ फिक्स पनि भइसकेको थियो।
हजुर।
अनि उहाँले जब म फोन गरेँ अनि उहाँको मोबाइल अफ भयो। कतिपयहरूले पैसा हाल्न सक्दैनौ भन्यो भने मसँग एक रात सुत अनि त्यसपछि तिमी हिटमा आउँछु भन्ने पनि मान्छे मैले धेरै नै भेटेँ। म घरमा आएर रोएँ कराएँ, तर रोएर पनि केही नहुने रहेछ होइन, रुँदा रुँदा आँसु सकिने रहेछ तर काम नबन्ने रहेछ। त्यही नै हो। म तिमीलाई नेपालको टप डान्सर बनाउँछु भनेर उहाँले भन्नुभयो। मैले त ए भइरहेछ क्यारे भनेर त्यसमा पनि 35,000 त्यस्तै गयो। आजभोलिको बे भन्छ नि मान्छेले, कागजमा लेखेको हुन्छ र कागजमा सीमित हुन्छ।
PNP Media for unlimited entertainment and news.
नमस्कार, PNP media र बस्नुभएको यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी फरक फरक विशेष टपिकहरूको साथमा यहाँहरू समक्ष प्रस्तुत हुने गरेका छौँ र त्यसै क्रममा आज मसँग एकजना मोडल हुनुहुन्छ, नव मोडल हुनुहुन्छ सदीक्षा थापाजी मेरो साथमा हुनुहुन्छ। आउनुहोस् उहाँसँग रमाइलो कुराकानी गरौँ, उहाँलाई PNP मिडियामा स्वागत गरौँ। स्वागत छ PNP मिडियामा हजुरलाई।
Thank you so much हजुरहरूलाई।
केमा व्यस्त हुनुहुन्छ आजकल सदीक्षाजी?
आजभोलि म मोडलिङ क्षेत्रमा।
मोडलिङ क्षेत्रमा अहिले राइजिङ मोडलको रूपमा चिरपरिचित हुनुहुन्छ। खास किन चाहिँ मोडल बन्नु मन लाग्यो सदीक्षाजीलाई?
अब म सानैदेखि गाउने नाच्ने गर्थेँ, स्कुलमा पनि फर्स्ट हुन्थेँ। अनि त्यसपछि बाबा मम्मीले पनि अब किनभने मैले पढाइ छोडेँ अनि उहाँहरूले भन्नुभयो तिमी नाच्छौ गाउँछौ, तिमी यो क्षेत्रमा लाग्दाखेरि राम्रो होला भन्ने उहाँहरूले पनि भन्नुभयो।
हजुर।
अनि त्यसैले यो क्षेत्रमा लागेको।
ओके, अहिलेसम्म कतिवटा गीतमा मोडलिङ गरिसक्नुभयो?
अहिलेसम्म मैले 5वटा।
पाँचवटा गरिसक्दा अनुभव अवश्य बटुल्नु भयो होला, कस्तो अनुभव भयो त?
मैले पैसा तिरेर खेलेको भन्दा पनि तर मैले पैसा लिएर खेलेकोमा चाहिँ एकदम खुसी छु म।
भनेपछि यसको मतलब यहाँले पैसा तिरेर पनि खेल्नु भएको थियो।
हजुर,
योभन्दा अघिल्लो पाँचवटा सङमा चाहिँ पैसा तिर्नु भएको थियो। कति कति पैसा तिर्नु भएको थियो, कुन कुन सङमा?
मैले लोकदोहोरी सङ्घमा चाहिँ लगभग 80,000 पैसा तिरेँ। अनि उहाँले सुटिङको पनि धेरै कुरा गर्नुभयो अनि सुटिङ फिक्स पनि भइसकेको थियो।
हजुर।
अनि उहाँले जब म फोन गरेँ अनि उहाँको मोबाइल अफ भयो।
ओके, भनेपछि तपाईँले पैसा तिरेर त्यो सङमा चाहिँ आफूले गर्न पनि पाउनु भएन, मोडलिङ गर्न पनि पाउनु भएन,
अह पाएन, मेरो पैसा मात्रै फस्यो।
तपाईँले रिटर्न ब्याक पनि लिनु भएन।
अह लाइन लिएन।
त्योभन्दा बाहेक अरू कुन कुन सङहरूमा चाहिँ तपाईँले पैसा हाल्नुभयो र खेल्न पाउनु भएन, त्यसरी डुबाएको कुन कुन छ?
मैले लगभग जम्मा खेलेको 5वटा हो होइन, 5वटा मध्येमा मैले लगभग पैसा त्यसमा फसाएको जम्मा 3टा हो। मैले खेल्न पनि पाइनँ र मैले पैसा तिरेर खेलेको चाहिँ एउटा मात्रै हो।
ओके, कुल मिलाएर अहिलेसम्म टोटल गर्दा चाहिँ कति डुब्यो होला?
मैले समथिङ 4वटा खेल्नको लागि भनेर मेरो घरबाट पनि बाबा मम्मीले 2 लाख पैसा मलाई सेन्ड गरिदिनु भएको थियो यता। अनि मैले नै जब गरेर जम्मा गरेको पैसा 1.5 लाख।
यसको मतलब 3 लाख समथिङ, 3 लाख 50 त्यस्तै भनौँ होइन।
हजुर, त्यस्तै भनौँ।
आफूले जम्मा गरेको साथसाथै उता बाबा मम्मीले पठाउनु भएको पैसा डुबाउँदाखेरि चाहिँ अब म यो मोडलिङ लाइन छोड्छु भन्ने जस्तो फिल भयो कि भएन?
मलाई त्यस्तो त कहिले पनि भएन। उनीहरूले मेरो पैसा खाएर उनीहरूलाई पुग्छ त भने पुगोस् होइन, त्योभन्दा ज्यादा म माथि बढ्छु भन्ने मेरो हौसला बढ्यो, त्यसैले मैले कहिले पनि छोडिनँ।
ओके, अबको समयमा के छ, धेरै पैसा डुबाएपछि पश्चात चाहिँ अलिकति चेत पनि आउँछ मान्छेलाई, अब चाहिँ नडुबाउनु पर्ने रहेछ, यस्तो कारणले मलाई चाहिँ भयो भन्ने त्यस्तो केही भएको छ कि छैन?
त्यस्तो फिल त मलाई पहिला पहिला हुन्थ्यो। जब मैले रामकृष्ण दादासँग मैले भेटेँ, परिचय गरेँ, उहाँ पनि मेरो एकदम गाउँकै दादा हो होइन। अनि त्यसपछि उहाँले चाहिँ मलाई यस्तो भन्नुभयो कि नानी तिमी हिम्मत नहार, अघि बढ्नको लागि सङ्घर्ष गर्नुपर्छ भनेर उहाँले मलाई धेरै हौसला दिनुभयो। र अनि त्यसपछि म हो रहेछ क्या अरे, म उनीहरूको अगाडि म एकदम हुन्छ नि स्टार हुन नसके पनि होइन, समथिङ सानोतिनो कलाकार बनेर चिनाउँछु भन्ने मेरो हौसला बढ्यो, त्यही नै हो।
पढाइ पनि छोड्नु भइसकेको छ, मोडलिङ लाइनमा यति पैसा डुबाइसक्नु भएको छ, फ्युचरमा चाहिँ यो मोडलिङ लाइनमा आफ्नो भविष्य के देख्नु भएको छ?
भविष्य भनेको मतलब पनि किनभने म के नाम कमाउन चाहन्छु होइन, म मरेर गए तापनि मेरो नाम होस् भन्ने चाहन्छु, त्यही नै हो।
धेरै पैसा डुबाउनु भएको कारणले गर्दा बाबा मम्मीले पनि धेरै दुःख गरेर कमाउनु भएको पैसा कति सपोर्ट गर्नुहुन्छ? अब छोरी तिमीले पैसा डुबायो नगर भन्नुहुन्छ कि होइन गर्दै जाऊ, के भन्नुहुन्छ?
मेरो बाबा मसँग त्यति क्लोज हुनुहुन्न अहिले, किनभने मैले पैसा सकाएर नि उहाँले त्यस्तो भन्नुभयो। मेरो सपोर्टमा चाहिँ म मेरो सिस्टर हुनुहुन्छ।
ओके, मम्मी र सिस्टर बाबाले के भन्नुहुन्छ? सपोर्ट हल्का त गर्नुहुन्छ होला, के भन्नुहुन्छ खास हजुरलाई?
उहाँले चाहिँ के भन्नुहुन्छ भने तिमीले किन त्यत्रो पैसा तिमीले सकाइसक्यौ भने अब तिमी मेरो नाम लिएर चल्नुभन्दा पनि तिम्रो नाम लिएर चल, त्यसमा बेटर छु भन्नुहुन्छ।
ओके, कतिको सङ्घर्ष गर्नुपर्दो रहेछ त मोडलिङ क्षेत्रमा लागिसकेपछि, यो कलाकारिता क्षेत्रमा चाहिँ भित्रिसके पश्चात चाहिँ सङ्घर्षरत कतिको हुनुहुन्छ, कतिको सङ्घर्ष गर्नुपर्दो रहेछ?
मैले धेरै नै सङ्घर्ष गरेँ, खाना नखाइकन पनि हिँडेँ, कतिपय त भोक भोकै पनि सुतेँ होइन। काठमाडौँको ठाउँमा यस्तो हुँदो रहेछ कि आफूसँग पैसा भए त सबै थोक हुँदो रहेछ होइन, आफूसँग पैसा भएन त भने त केही पनि हुँदो रहेनछ। कति छाक भोकै सुतेँ र यो क्षेत्रमा हिँड्नको लागि म बिहान चाँडै उठ्थेँ। अनि त्यसपछि कतिपय मान्छेहरूले फोन गर्नुहुन्थ्यो अनि भेट्न जान्थेँ। कतिपय मान्छेहरूले त कस्तो कस्तो प्रपोज पनि गर्नुहुन्थ्यो होइन। तर सङ्घर्ष गर्दै जान्छु र गर्दा गर्दै भएन भने त अब कसको किन लाग्छ र होइन।
कतिपयले भेट्न बोलाउनु भएको अवस्थामा प्रपोजल पनि राख्नु भएको छ भन्नुभएको छ, कस्तो खालको प्रपोजल राख्नुहुन्थ्यो?
अब कतिपयहरूले पैसा हाल्न सक्दैनौ भन्यो भने मसँग एक रात सुत अनि त्यसपछि तिमी हिटमा आउँछु भन्ने पनि मान्छे मैले धेरै नै भेटेँ। तर म त्यस्तो लाइनमा लागिनँ। म सुतेर भन्दा पनि किनभने आफूले हिम्मत हार्न म कहिले पनि जान्दिनँ होइन। मान्छे सानी छु, हिम्मत हार्न कहिले जान्दिनँ। किनभने मेरो मामुले पनि मलाई भनिसिन्थ्यो हिम्मत हार्नुहुन्न, छोरी भएर जन्मिसकेपछि छोरीको कर्तव्य निभाउनुपर्छ भन्नुहुन्थ्यो। अनि त्यसैले नै म यो क्षेत्रमा लागिरहेकी छु।
को हुनुहुन्छ त्यो व्यक्ति जसले यहाँलाई त्यो चाहिँ प्रपोजल राख्नु भएको थियो भन्नु मिल्छ?
त्यस्तो अब नाम लिएर मान्छेको होइन, किन बेइज्जत गर्ने, उनीहरूले भन्दै जानुहुन्छ र म सुन्दै जान्छु, त्यही नै हो।
कसरी रियाक्ट गर्नुभएको थियो जब कि त्यो प्रपोजल यहाँलाई आयो, तपाईँले चाहिँ त्यो व्यक्तिमाथि कस्तो रियाक्सन दिनुभएको थियो?
मैले खासै उहाँसँग त्यस्तो भनिसकेपछि उहाँसँग म क्लोज भइनँ। म घरमा आएर रोएँ कराएँ, तर रोएर पनि केही नहुने रहेछ होइन। रुँदा रुँदा आँसु सकिने रहेछ तर काम नबन्ने रहेछ, त्यही नै हो।
How many times चाहिँ तपाईँलाई त्यस्तो प्रपोजल आयो आफ्टर that?
अब त्यस्तै हो, अब ठुला ठुला मान्छेहरूले धेरै ठुला ठुला आसना देखाइदिनु भयो तर काम गरिदिनु भएन, त्यही नै हो।
अबको दिनहरूमा त यहाँलाई त्यस्तो प्रपोजल आउँदो पनि रहेछ, हामीले सामना गर्नु पनि पर्छ भने जस्तो भइसक्यो होइन। अबको दिनमा कसैले त्यस्तो प्रपोजल राख्ने आँट गर्यो हाम्रो सदीक्षाजीलाई भने कस्तो रियाक्ट गर्नुहुन्छ, के गर्छ, कसरी चाहिँ रियाक्सन आफ्नो पोख्नुहुन्छ?
म त्यस्तो खालको केटी होइन, किनभने म एउटा गाउँको गरिब दुखी केटी हो होइन। किनभने मैले धेरै पढेकी पनि छैन, मलाई खासै इङ्ग्लिस पनि बोल्न आउँदैन। जम्मा मैले 8 पढेको होइन। 8 पढ्दा पढ्दै म काठमाडौँ आएँ। काठमाडौँ आएर पहिला मैले काम गरेको भने चाहिँ लोकसागर फाइनेन्समा जब गरेँ। त्यसमै जब गर्दाको पैसाहरू जम्मा गरेर मलाई चाहिँ सानैदेखि कस्तो सोख थियो भने म एउटा कलाकार बन्नु पाएँ, म पनि देशको नाम चिनाउन सक्थेँ होला भने मेरो क्षमता बढ्थ्यो। त्यसैले नै म यो क्षेत्रमा लागेको थिएँ। तर मलाई अहिले धेरै साथ दिँदै हुनुहुन्छ रामकृष्ण दादा होइन। उहाँले गर्दामा आज म हजुरको सामु आएर किनभने मेरो दुःख व्यक्त गर्न चाहेँ, त्यही नै हो।
ओके, यो जुन प्रपोजल्सहरू छ यो खालको विकृति नै भनौँ हाम्रो यो कलाकारिता क्षेत्रमा, यो विकृति भित्रुनुलाई के भन्नुहुन्छ?
म त खासै त्यस्तो केही पनि भन्दिनँ।
पढाइ छोड्नु भएको छ मोडलिङकै लागि भनेर होइन, फ्युचरमा प्लान्सहरू के के बनाउनु भएको छ? मोडलिङमा मात्र सीमित रहनुहुन्छ कि एक्टिङमा पनि यहाँलाई रुचि छ, के छ?
मलाई मोडलिङमा पनि रुचि छ र एक्टिङमा पनि रुचि नै छ।
ओके, फर the more टाइममा चाहिँ यहाँलाई कसैले एक्टिङको लागि प्रपोज गर्यो भने एक्सेप्ट गर्नुहुन्छ?
एक्सेप्ट गर्छु।
डान्स क्लासहरू लिइरहनु भएको छ?
त्यो पनि लिएँ समथिङ, त्यसमा पनि मैले पैसा फसाएँ तर जान्न चाहिँ गइनँ। अब त्यस्तै त्यस्तै आउँदो रहेछ।
सदीक्षाजी हरेक कुरामा पैसा फसाउँदै जानुहुँदो रहेछ।
त्यहाँ पनि त्यस्तै, किनभने म तिमीलाई नेपालको टप डान्सर बनाउँछु भनेर उहाँले भन्नुभयो। मैले त ए भइरहेछ क्यारे भनेर त्यसमा पनि 35,000 त्यस्तै गयो।
जुन यो हजुर फस्दै जाने क्रम छ, के कारणले आफू फसेको जस्तो लाग्छ? अब आफैको कारणले हो या अरूले चाहिँ बहकाएको कारणले गर्दा मैले पैसा फसाएँ जस्तो लाग्छ, के कारणले जस्तो लाग्छ?
म त कसैलाई दोष दिँदिनँ होइन, आफैको कारणले हो।
आफै कारण।
हजुर।
ओके, सदीक्षाजी, यहाँको घर चाहिँ कता हो खास?
मेरो घर सिन्धुपाल्चोक हो अनि हाल म काठमाडौँ यता पुल्चोक बस्छु।
हजुर,
अनि त्यसपछि म जन्मिएको चाहिँ सिन्धुपाल्चोक शिखरपुर हो।
यहाँ मोडलिङकै लागि काठमाडौँ भित्रिनु भयो, कस्तो रहेछ मोडलिङ क्षेत्र अहिले?
हजुर।
धेरै काम गरे पश्चात यहाँले निहालिरहनु भएको कस्तो छ?
किनभने मैले आफैले पैसा तिरेको सङ्गमा त मलाई खासै त्यस्तो फिलिङ्सहरू केही पनि आएन होइन। जब मैले पैसा लिएर रामकृष्ण दादाको सङ्गमा काम गरेँ त्यसमा चाहिँ म एकदम ह्याप्पी थिएँ। म त्यो इन्टरभ्यूमा पनि म रोएकी थिएँ।
ओके, कति लिनुभएको थियो?
समथिङ उहाँले मलाई 10,000 दिनुभएको थियो।
10,000। अबको दिनहरूमा मलाई चाहिँ यति नभएसम्म म गर्दिनँ भन्ने के छ?
अब खासै होइन, अब
सबैले आफ्नो रेट तोक्ने गर्छन् नि त अहिले होइन, मलाई चाहिँ यति चाहिन्छ, यतिसम्मको मेरो रेटमा कसैले मलाई चाहिँ अफर गर्छ भने I will भन्ने खालको के छ?
हजुर। म खासै रेट त म तोक्दिनँ होइन, किनभने अब त्यस्तै काम गरिसकेपछि माम पनि चाहिन्छ भन्छन् होइन, तर अब काठमाडौँ ठाउँमा डेरा लिएर बस्नुपर्छ, खाना लाउन पनि चाहिन्छ नि होइन। समथिङ त्यस्तै 10-15 लिन्छु भनी सोध्छ अब चाहिँ।
एबोभ 10 नै होस्।
हजुर।
कतिको सङ्घर्षरत गर्न सक्छु जस्तो लाग्छ? अब यहाँले डुबाउनु भएको पैसा मैले उठाउन सक्छु यो क्षेत्रै मार्फतबाट चाहिँ, त्यस्तो आत्मबल के छ?
म हिम्मत हार्दिनँ होइन, उहाँहरूले मेरो पैसा खाएर म त्यस्तो दुःखी छैन होइन, खुसी नै छु र म यो क्षेत्रमा लागिरहन्छु र यो क्षेत्रबाट म एक दिन ठुलो मान्छे बन्न सक्छु होला होइन, त्यो पैसा पनि उठाउँछु भन्ने मेरो क्षमता छ।
ओके, स्पेसली लेडिजहरूलाई नेगेटिभ अफरहरू आउँछन् र धेरैले चाहिँ यो स्क्यान्डल नै बाहिर निकाल्नु पनि हुन्छ। जस्तो कि भर्खरकै कुरा गर्ने हो भने हाम्रो जुन एउटा प्रमिला न्यौपानेजी हुनुहुन्छ, चिन्नुहुन्छ होला, उहाँले पनि आफूलाई चाहिँ जुन एउटा सेक्स प्रपोजल आएको थियो त्यो प्रपोजल बाहिर खुलेर भन्नुभएको थियो।
नै चिन्दिनँ।
यो प्रपोजलहरूलाई नायक नायिकाहरूले, मोडलहरूले चाहिँ खुलेर भन्न नसक्नु किन हो खास? अब हामीले सोद्धा पनि नभनौँ बेइज्जत हुन्छ भन्ने खालको, तर यो आफैलाई आँच आउने कुरा हो होइन, खुलेर भन्न नसक्नु कारण के हो जस्तो लाग्छ?
अब यस्तो मान्छेको खासै नाम तोक्नुभन्दा होइन, भोलि गएर अब केटी मान्छे नै हो हामी त होइन, अब केटा मान्छेको हामी धेरै दाँच्न पनि सक्दैनौँ होइन। म चाहिँ किन भन्नुपर्दाखेरि चाहिँ अब कसैको नाम तोकेर भनेको उहाँहरू दुःखी हुनुहुन्छ भने म कहिले पनि नाम तोक्दिनँ।
ओके, अर्काको लागि चाहिँ अरू नै दुखी होस् तर मै दुखी नहोस्, मै दुखी हुन्छु भनेर।
हजुर, मेरो त्यस्तै फिलिङ छ, सानैदेखि त्यही नै हो।
ठिक छ। सामाजिक सञ्जालहरूमा कतिको एक्टिभ भइराख्नुहुन्छ सदीक्षाजी?
म खासै त्यसमा छैन।
छैन भनेपछि फेसबुक, इन्स्टा, भाइबर, वाट्सएपतिर हुनुहुन्न?
छैन। म धेरै जस्तो स्टार चाहिँ फेसबुक, इमो, भाइबरमा मात्रै हो।
कतिको फेसबुकहरूमा चाहिँ फोटोहरू अपलोड गर्नुहुन्छ यहाँले?
म खासै फेसबुकमा अपलोड गर्दिनँ, सुटिङ टाइममा पिसहरू सेन्ड गर्छु, त्यही नै हो।
कस्तो खालको कमेन्ट्सहरू आउँछ सदीक्षाजीको फोटोको तल?
मेरो अब कतिपय मान्छेहरूले त अब कोही कोहीले त राम्रै भन्नुहुन्छ होइन, कतिपयहरूले त नराम्रै भन्नुहुन्छ, तर केही छैन, खुसी नै छु।
कस्तो खालको नेगेटिभ कमेन्ट्सहरू आएको थाहा पाउनु भएको छ अहिलेसम्म चाहिँ?
मैले एउटा सङ पप सङमा मोडलिङ गरेको थिएँ, त्यसमा चाहिँ हल्का ग्राउन्ड लगाउनु पर्ने रहेछ, अनि त्यसमा चाहिँ अनि योभन्दा अलिकति छोटो लाउन मिल्दैन भन्ने कमेन्ट गर्नेहरू पनि धेरै नै हुनुहुन्छ होइन। अनि मैले मिल्छ कि नमिल्ने भन्ने कमेन्ट गरेको त्यही नै हो।
ओके, फेसबुकमा प्रपोजल्सहरू अथवा फेस टु फेस लभ प्रपोजलहरू चाहिँ कतिको आउँछ?
त्यो त टन्नै आउँछ।
लभ चाहिँ परेको छ कि नै अहिलेसम्म?
लभ नै परेको छैन।
किन गर्नु भएन? यो क्षेत्रमा लागेपछि त सबैको चाँडो चाँडै लभ पर्छ अरे।
म चाहिँ अब किनभने यो लभ भन्ने चिज मेरो माइन्डमा कहिले पनि आउँदैन। ए स्कुल लाइफमा एउटा थियो होइन, ऊ अहिले यहाँ हुनुहुन्न, बाहिर हुनुहुन्छ।
कसरी रिमेम्बर गर्नुहुन्छ त्यो मायाको पल जुन स्कुल लाइफमा भएको थियो भन्नुभएको छ, कसरी रिमेम्बर गर्नुहुन्छ?
त्यसमा अब हुन्छ नि गाउँघरमा त रोटी मकै हुन्छ नि, उहाँले ल्याउनुहुन्थ्यो, मलाई पनि दिइदिनुहुन्थ्यो। अनि त्यस्तो त्यस्तो त्यतिखेर मलाई मायाको फिलिङ्स अहिले पनि मलाई थाहा छैन प्रेम कस्तो हो होइन। स्ट्याचु चाहिँ म लेखेर हाल्छु, कतिपय दादाले पनि कराउनु भएको थियो मलाई एक दिन यस्तो नलेख भन्नुभएको थियो, तर मेरो लभ परेको छैन।
छैन, नपर्नुको राज?
अब किनभने मेरो दिदीहरूको बिहे भएर पनि होइन, ब्रेकअप पनि भएको छ र पछि आएर फेरि क्लोज पनि हुनुभयो। अनि ए यस्तै रहेछ विवाहित महिलाहरूले त, किनभने उनीहरूले सन्तुष्टि पाएको छैन भने हामी केटीहरूको लागि त के पनि होइन। आजभोलिको बे भन्छ नि मान्छेले, कागजमा लेखेको हुन्छ र कागजमा सीमित हुन्छ।
ओके, राम्रो थट है। फेरि मोडलिङतिर जाउँ। जति पनि यहाँले इन्कम गर्नुभएको छ आफ्नो मोडलिङ लाइनबाट, आफ्नो कामबाट सन्तुष्ट हुनुहुन्छ या जीविकोपार्जन गर्नको लागि चाहिँ यतिले मलाई पुग्छ भन्ने खालको के छ?
मलाई चाहिँ अब म मोडलिङ बाहेक अरू काम गर्दिनँ भन्ने मेरो धारणा छ होइन। अब दादाको सँगमा पनि खेल्दैछु, उहाँले पनि मलाई भनिरहनु भएको छ, किनभने हजुरहरूको सामु आएर मैले यति धेरै बोल्न पाएँ होइन, रामकृष्ण दादाले गर्दा उहाँले मलाई धेरै माया गर्नुहुन्छ, बुनु भन्नुहुन्छ, उहाँले बुनु भन्नु भनेको मतलब मेरो घरको दाइ नै मैले बिर्सिएको हुन्छु कि कहिले कसो त, त्यस्तै नै हो।
जीविकोपार्जन गर्नको लागि इन्कमको हिसाबमा चाहिँ कतिको ठिक छ, सकिन्छ जस्तो लाग्छ?
सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तै फिलिङ्स हुन्छ भित्रभित्रैबाट, त्यस्तै।
अहिलेसम्म यहाँले लोकदोहोरी र आधुनिक गीतहरूमा मोडलिङ गर्दै आउनुभएको छ। कपडादेखि लिएर दिनुपर्ने सिनदेखि लिएर हरेक कुरामा पनि अनुभव गरिसक्नु भएको छ। कतिसम्मको सिन चाहिँ म दिन सक्छु भन्ने जस्तो आफूलाई मनमा लागेको छ?
अब म यस्तो हुन्छ नि, गेटअपहरू मान्छेहरूले धेरै धेरै नै माग्नुहुन्छ। म चाहिँ खासै मैले कपडा छोटो लगाएको भनेको पप गीतमा हो, अरूमा त मैले लामो कपडा मात्रै लगाएकी छु।
कलाकार भएपछि भर्सटाइल हुनुपर्छ, जुनमा पनि फिटेबल हुनुपर्छ भनिन्छ होइन। यहाँले चाहिँ आफू हरेक कुरामा फिट हुन्छु जस्तो लाग्छ कि होइन म यतिसम्म मात्र दिन सक्छु, त्योभन्दा माथि चाहिँ I can't भन्ने के छ?
म अब त्यस्तै हो, म अब आफूले सक्ने दिने हो होइन, अब कथाले माया जति दिन सक्छ त्यही नै हो।
ओके, कथाले कतिसम्म माग्छ होला र कतिसम्म दिन सक्नुहुन्छ, के छ?
कथाले अब कतिपय ठाउँमा त अब यस्तो हुन्छ नि, किस खाऊ या त्यो चाहिँ म गर्न सक्दिनँ।
You mean kiss scene, bed scene, यस्तो यस्तो गर्नुहुन्न?
त्यस्तो म सक्दिनँ, त्यस्तो सक्दिनँ।
कलाकार भएपछि गर्नुपर्छ भन्ने एउटा जुन बाध्यता नै हुन्छ, गर्न सक्दिनँ भनेपछि त फेरि कलाकार नै होइन जस्तो होला नि त।
अब त्यो अहिलेसम्म त्यस्तो अफर त आएको छैन मलाई, अफकोर्स आयो भने सक्छु होला।
ओके, सक्छु होला, गर्ने आर्ट गर्नुहुन्छ।
त्यो आँट गर्छु।
ओके, जुन पनि यहाँहरूको भिडियोजहरू छ त्यो भिडियोज हेरेर फ्यामिलीले कस्तो रियाक्ट गर्नुहुन्छ?
मेरो सुरुको सङ चाहिँ दसैँ तिहारको सङ हो, त्यसमा चाहिँ मैले साडी चोलीमा खेलेकी छु। उहाँहरूले चाहिँ राम्रो भन्नुभएको छ, योभन्दा अरू कपडा नलगा भन्नुभएको छ।
ओके, घरबाट चाहिँ देहोस् अलिकति कल्चरल ड्रेसमै प्रस्तुत हुन चाहिँ आग्रह गर्नुहुन्छ।
हजुर।
यहाँलाई स्पेसली कस्तो ड्रेसमा चाहिँ आफू फिट छु जस्तो लाग्छ?
मलाई प्रायः जस्तो लेहेङ्गा अनि त्यसपछि कुर्ता सुरुवाल।
नर्मली छोटो कपडा कतिको लाउनुहुन्छ?
छोटो कपडा मैले लाइफमा लगाएको भनेको अस्ति एउटा सङमा मात्रै हो।
ओके, छोटो कपडा लाउँदा लेडिजहरूलाई चाहिँ तान्ने बानी हुन्छ अरे क्या, त्यस्तो तान्नुहुन्छ?
तान्छु म त, तान्छु।
अफकोर्स यहाँ मोडलिङ क्षेत्रमा लागिरहँदा चाहिँ धेरै कुरा भोग्नुभयो, आफ्नो पैसा पनि डुबाउनु भयो र अब आगामी दिनहरूमा चाहिँ यहाँले फ्युचरमा म यस्तो गर्छु भन्ने प्लान के बनाउनु भएको छ?
म फ्युचरमा गएर कस्तो भन्नेको मतलब चाहिँ उनीहरूको अगाडि म उनीहरू जस्तो ठुलो स्टार त म बनाउन नसकौँला होइन, तर उहाँभन्दा सानो स्टार बन्छु र उनीहरूको अगाडि म अलिकति हाइफाई भएर हिँड्न चाहन्छु, त्यही नै हो।
पढाइ पनि छोडिसक्नु भएको छ, तर पढाइ सँगसँगै आफूलाई लग्नुपर्छ जस्तो कहिलेकाहीँ गिल्टी फिल चाहिँ हुन्छ कि हुँदैन?
अहिले त मलाई अब हुन्छ नि, साथीभाइहरू कलेज जाँदाखेरि म कतिपय त रुन्थेँ रुममा बसेर होइन, है मैले पनि पढेको भए त म नि कलेज जान पाउँथेँ, कलेज लाइफ कस्तो हुन्छ भने त मैले पनि थाहा छ होइन। कहिलेकाहीँ चाहिँ पछुतो लाग्छ, त्यही नै हो।
अब पनि पढ्ने उमेर अफकोर्स गएको छैन होइन। म चाहिँ कलाकारिता क्षेत्र सँगसँगै पढ्छु र आफ्नो पढाइलाई पनि निरन्तरता दिन्छु, किनभने एजुकेसन एकदमै इम्पोर्टेन्ट छ भन्ने त्यस्तो खालको सोच आउँछ कि आउँदैन?
सोच आउँछ कहिले कसो।
के भन्नुहुन्छ यो विषयमा? आगामी दिनमा सदीक्षाजीको पढाइको बारेमा हामीले अपग्रेड पाउन सक्छौँ?
किनभने म उता गाउँबाट आउँदाखेरि म जोइन पनि भएँ मदन स्मारक कलेजमा जोइन। कलेज भनेको अब त्यहाँ दुइटै रहेछ होइन, स्कुल पनि कलेज पनि। अनि त्यसमा म 9मा भर्ना गरिदिनु भयो बाबाले। अनि त्यसो अन्तिम एक हप्ता गएँ, फेरि जानै मन लागेन, त्यही नै।
अन्तिममा PNP मिडियामा बस्नुभएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
मैले आज आएर हजुरको सामु आएर मेरो हरेक दुःख सुख भने होइन, उहाँहरूले पनि हेरिदिनु होला र उहाँहरूको मायाले साथले गर्दा म अगाडि बढ्छु कि भन्ने मेरो चाहना छ। हजुरहरूको सामु फेरि फेरि आइरहनु पाऊँ, यही नै हो।
ओके, तपाईँलाई समयको लागि धेरै धन्यवाद।
Welcome.
Well, सदीक्षाजीसँग गरेको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र यो भिडियोलाई लाइक र सेयर गर्न अवश्य पनि नबिर्सिनुहोला र यस्तै यस्तै फर the more भिडियोजहरूको लागि तपाईँले हाम्रो अफिसियल युट्युब च्यानल PNP मिडियालाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्।